नेपाली राजनीतिको आकाशमा विगत 5 दशकदेखि एउटा नाम निरन्तर केन्द्रमा रहिरह्यो, शेरबहादुर देउवा। सुदूरपश्चिमको विकट गाउँबाट निस्किएर पञ्चायत विरुद्धको आन्दोलनमा कठोर जेल जीवन भोग्दै नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको संस्थापक अध्यक्ष हुँदै देशको 5 पटकसम्म प्रधानमन्त्री र 2 पटकसम्म कंग्रेसको सर्वोच्च कमान्डर सभापति बनेका देउवाको राजनैतिक उचाइ कुनै समय लोभलाग्दो थियो। विक्रमसम्म 2046 सालपछिको संसदीय राजनीतिमा उनलाई एउटा निडर, सङ्कटमोचक र राजनैतिक योद्धाका रूपमा हेरिन्थ्यो। तिनै शेरबहादुर देउवाको अवसान गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहले गरिदियो। यो विद्रोहले देउवाको 5 दशक सङ्घर्षपूर्ण लामो राजनैतिक विरासतलाई मात्र हल्लाएको छैन, उनलाई एउटा यस्तो गम्भीर मोडमा ल्याएर उभ्याइदिएको छ जहाँ उनी आफ्नो जीवनकै सबैभन्दा ठूलो कानुनी र राजनैतिक अग्नि परीक्षा भोगिरहेका छन्। अहिले देशको जेठो र ठूलो लोकतान्त्रिक पार्टी नेपाली कंग्रेसभित्र चरम अन्यल, निराशा र भाँड भैलोको स्थिति छ। पार्टीका मुख्य कमान्डर देउवा यतिबेला देश बाहिर छन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय अपराध नियन्त्रण संगठन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भइसकेको छ। देशको 5-5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति यसरी कानुनी दायराबाट उम्कन विदेशमा शरण लिएर बस्नुपर्ने अवस्था कसरी आयो? के देउवा दम्पतिले आफ्नो अपराध लुकाउन विदेशलाई सुरक्षित आश्रयस्थल बनाएका हुन् वा उनी अनुकूल समयको पर्खाइमा छन्? गत भदौ 23 र 24 गते नेपालको इतिहासमा एउटा नयाँ र अप्रत्याशित अध्याय थपियो। राजनैतिक दलहरूको असफलता, कुशासन, आर्थिक मन्दी र भविष्यको अन्यलताबाट आक्रोशित बनेको नयाँ पुस्ता जेनजी सडकमा ओर्लियो। त्यो कुनै स्थापित राजनैतिक दलको आह्वानमा भएको आन्दोलन थिएन, बरु राज्य संयन्त्र र वर्षौंदेखि सत्ताको वरपर घुमिरहेका सीमित नेताहरू विरुद्धको स्वतःस्फूर्त जनविद्रोह थियो। दुर्भाग्यवश त्यो विद्रोह शान्तिपूर्ण रहन सकेन। तत्कालीन सत्ता समीकरण र राज्य सञ्चालनको बागडोर सम्हालेका नेताहरूले युवाहरूको आक्रोशलाई बेलैमा सम्बोधन गर्नुको साटो शक्तिको बलमा दबाउन खोजे। परिणामस्वरूप विद्रोहका क्रममा 76 जना नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो। इतिहासकै यो दुखद र कलङ्कित घटनाले देशको राजनैतिक कोर्सलाई नै बदलिदियो। त्यस घटनाका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए भने नेपाली कंग्रेसका प्रभावशाली नेता रमेश लेखक गृहमन्त्रीको कुर्सीमा थिए। शेरबहादुर देउवा त्यो सरकारको मुख्य साझेदार र राजनैतिक रणनीतिकार थिए। विद्रोहको रापताप साम्य भएपछि राज्यले नागरिक हत्याका निम्ति छानबिन र कानुनी कारबाहीको प्रक्रिया अघि बढायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हिरासतमा परे। गृहमन्त्री रमेश लेखक पनि हिरासतको जीवन भोगेर कानुनी प्रक्रिया मार्फत हालसालै मुक्त भइसकेका छन्। तर यो सिंगो प्रक्रियामा एउटा प्रश्न अनुत्तरित र रहस्यमय बन्यो, शेरबहादुर देउवा कहाँ छन्? उनीमाथि पनि सोही विद्रोहका क्रममा भएका हत्या र दमनको नीतिगत निर्णयमा संलग्न रहेको गम्भीर आरोप लाग्यो। जब अदालत र अनुसन्धान अधिकारीहरूले उनलाई कडा रूपमा बयानका लागि बोलाउने तयारी गरे, देउवा नेपालमा थिएनन्। उनी सुटुक्क विदेश प्रस्थान गरिसकेका थिए। अनुसन्धानमा सहयोग नगरेको र कानुनी दायराबाट भागेको ठहर गर्दै राज्यको अनुरोधमा इन्टरपोलले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गर्यो। देशको पूर्व प्रधानमन्त्री र बहालवाला ठूलो पार्टीको निवर्तमान सभापति विरुद्ध यस्तो नोटिस जारी हुनु आफैमा नेपालको इतिहासकै लज्जास्पद र दुर्लभ घटना हो। शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा यति बेला कुन देशमा छन् र कस्तो अवस्थामा छन् भन्ने कुरा आम नेपाली नागरिक र कंग्रेसका कार्यकर्ताका लागि चासो र कौतूहलको विषय बनेको छ। सधैँ शक्तिको केन्द्रमा रहने, वरिपरि कार्यकर्ताको घुइँचो मन पराउने र ज्योतिषको भविष्यवाणीका आधारमा आफ्नो राजनैतिक कदम चाल्ने देउवा आज विदेशको कुन अज्ञात कुनामा कसैको आश्रयमा बस्नु परेको अवस्थामा पुगेका छन्। उनका विरोधीहरू भन्छन्, आफूमाथि लागेको अपराध र कानुनी सजायबाट बच्न देउवा दम्पतिले विदेशमा लुकेर बस्ने बाटो रोजे। तर राजनीतिलाई गहिराईबाट बुझ्नेहरूका लागि यो केवल लुक्ने कुरा मात्र होइन, यो नेपालको बतरिएको राजनैतिक समीकरण र राज्य शक्तिको नयाँ स्वरूपसँग डराएको अवस्था पनि हो। कुनै समय राजा ज्ञानेन्द्रले अक्षम भनेर जेल हाल्दा समेत नडराई जेलभित्रैबाट चुनौती दिने तिनै शेरबहादुर देउवा आज आफ्नै देशको अदालत र कानुनको सामना गर्न किन हिचकिचाइरहेका छन्? यो प्रश्नले उनको विगतको निडर योद्धाको छविलाई नराम्रोसँग धुमिल बनाएको छ। आरजू राणा देउवामाथि विगतमा पनि विभिन्न आर्थिक र नीतिगत विवादका छिटाहरू लाग्दै आएका थिए। सभापति देश बाहिर र कानुनी रूपमा फरारको सूचीमा परेपछि नेपाली कंग्रेसभित्र अभूतपूर्व सांगठनिक संकट चुलिएको छ। 13औं र 14औं महाधिवेशनमा देउवाले जसरी पार्टी सत्तामा आफ्नो एकलौटी पकड जमाएका थिए, आज त्यो पकड तासको महल झैं भत्किँदै गएको छ।
देउवा पक्ष अहिले पूर्ण रूपमा रक्षात्मक र नेतृत्वविहीन बनेको छ। 2046 सालको जनआन्दोलन सफल भएपछि 2048को निर्वाचनमा गृहमन्त्री बन्दा उनी निकै आक्रामक र निडर देखिन्थे। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा उनले माओवादीको सशस्त्र विद्रोहको सामना गर्नु पर्यो। 2059 सालमा पार्टी विभाजन गरेर नेपाली कंग्रेस प्रजातन्त्र गठन गर्दा होस् वा राजा ज्ञानेन्द्रले दुई दुई पटक सत्ता हातमा लिएर उनलाई नजरबन्दमा राख्दा होस्, देउवा कहिले हच्किएनन्। उनको त्यही दृढता र जिद्दी स्वभावले नै उनलाई राजनीतिमा टिकाइराख्यो। तर आजको देउवा र हिजोको देउवामा जमिन आसमानको फरक देखिन्छ। हिजो राजाको बन्दुक र जेलसँग नडराउने देउवा आज लोकतान्त्रिक व्यवस्थाकै कानुनी प्रक्रियासँग किन डराइरहेका छन्? यसको मुख्य कारण हो, हिजो उनी वैचारिक र राजनैतिक मुद्दाका लागि लडिरहेका थिए, जहाँ उनलाई लाखौं कार्यकर्ता र जनताको नैतिक समर्थन थियो। तर आज उनीमाथि भ्रष्टाचारको आरोप लागेको छ। नेपाल एउटा सार्वभौम र लोकतान्त्रिक मुलुक हो, जहाँ विधिको शासन सर्वोपरि हुनुपर्छ। कानुनको नजरमा प्रधानमन्त्री र सर्वसाधारण नागरिक दुवै बराबर हुनुपर्छ। यदि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भएर पनि हिरासतमा बस्न सक्छन्, यदि रमेश लेखक गृहमन्त्री भएर पनि कानुनी प्रक्रियाको सामना गर्न सक्छन् भने शेरबहादुर देउवालाई कुन कानुनले वा विशेष अधिकारले विदेशमा लुक्ने छुट दिन्छ? एउटा जिम्मेवार र 5 पटक देशको नेतृत्व गरिसकेको राजनेताको हैसियतले देउवाको पहिलो कर्तव्य भनेको नेपाल फर्केर अदालत र कानुनलाई सम्मान गर्नु हो। यदि उनी निर्दोष छन् भने, यदि विद्रोहका क्रममा भएका हत्याहरूमा उनको कुनै नीतिगत वा व्यक्तिगत संलग्नता थिएन भने उनले नेपाल आएर छाती खोलेर अदालतको सामना गर्नुपर्छ र आफ्नो सफाई पुष्टि गर्नुपर्छ। लोकतन्त्रमा नेताहरू कानुनभन्दा माथि हुन सक्दैनन्। भागेर वा विदेशमा लुकेर बस्नु भनेको अप्रत्यक्ष रूपमा आफ्नो गल्ती वा कमजोरी स्वीकार गर्नु जस्तै हो। नेपाली कंग्रेस केवल एउटा राजनैतिक दल मात्र होइन, यो नेपालको आधुनिक इतिहास, लोकतान्त्रिक आन्दोलन र सामाजिक रूपान्तरणको संवाहक पनि हो। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला जस्ता युग पुरुषहरूले आफ्नो रगत पसिना बगाएर निर्माण गरेको यो पार्टी आज नेतृत्वको व्यक्तिगत स्वार्थ र कानुनी सङ्कटका कारण बन्धक बन्न पुगेको छ। बीपी कोइरालाले विक्रमसम्म 2033 सालमा भारतमा आफ्नो अनुकूल राजनैतिक वातावरण हुँदा हुँदै पनि आफूमाथि राजद्रोहका थुप्रै मुद्दाहरू रहँदा रहँदै पनि राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्कने साहस गरेका थिए। बीपीले भनेका थिए, विदेशी भूमिमा सुरक्षित बस्नुभन्दा आफ्नै देशको जेलमा बस्नु वा फाँसीको फन्दामा पर्नु उत्तम हो। आज बीपीकै उत्तराधिकारी दावी गर्ने शेरबहादुर देउवा भने नेपालमा कानुनी सङ्कट पर्दा विदेश पलायन भएका छन्। यो कंग्रेसको वैचारिक विचलनको पराकाष्ठा हो। शेरबहादुर देउवाको वर्तमान राजनैतिक अवस्था त्रासदीपूर्ण छ। 5 पटकसम्म देशको कार्यकारी प्रमुख बनेका व्यक्ति जीवनको उत्तरार्धमा यसरी अन्तर्राष्ट्रिय स्तरमै फरारको सूचीमा पर्नु व्यक्तिगत रूपमा उनका लागि जति दुःखद छ, राष्ट्रिय रूपमा नेपालको राजनैतिक छविका लागि त्यति नै घातक छ। नेपाली राजनीति अब पुरानै ढर्रामा चल्न सक्दैन भन्ने कुरा जेनजी विद्रोहले प्रमाणित गरिसकेको छ। अबको पुस्ताले नेताहरूको विगतको योगदानको ब्याज मात्र खाएर बस्नेवाला छैन। उनीहरू वर्तमानको डेलिभरी र कानुनी सुशासन चाहन्छन्। शेरबहादुर देउवाका लागि अझै पनि आफ्नो बचेकुचेको साख जोगाउने एउटा अन्तिम अवसर बाँकी छ। त्यो अवसर हो तत्काल नेपाल फर्कने, इन्टरपोलको नोटिस र अदालतको कानुनी प्रक्रियालाई खुला हृदयले स्वीकार गर्ने र आफ्नो निष्कलङ्क छवि यदि छ भने प्रमाणित गर्ने। अन्यथा इतिहासको पानामा उनी एउटा निडर योद्धाका रूपमा होइन, बल्कि सङ्कटका बेला देश र पार्टीलाई अलपत्र पारेर विदेश पलायन भएको नेताका रूपमा दर्ज हुनेछन्। कंग्रेस जोगाउने र आफ्नो ऐतिहासिक विरासतको रक्षा गर्ने अन्तिम निर्णय अब स्वयं देउवाकै हातमा छ।